ओ भेना,
हजुर साली, किन चम्के कि?
तपाईँको लागि एउटा सायरी।
पर्दैन हौ मेरो लागि सायरी त, बरु तिमी नै यता आऊ। हेलो आमा, अनि हर्क साम्पाङले त बालेन सरकार ढाल्ने भन्दैछन् त, यसमा के छ तपाईँको भनाइ?
हामी एक छौँ। ती मन्त्रीहरूले भन्नुपर्छ, देशमा देश बनाउनु छ भने, नेपाललाई नेपाली बनाउनु छ भनेदेखि एक मुष्ट भएर, एक भएर जे प्रधानमन्त्री गर्छ ठिक छ भनेर काम गर्नुपर्छ। त्यो प्रधानमन्त्रीको मन्त्रीमण्डलको मन्त्री हो।
सही हो। हेलो दिदी, अनि हर्क साम्पाङको कामदारलाई तपाईँ के भन्नुहुन्छ हौ? अनि लो एकचोटि भन्नु पर्यो।
एउटा हर्केको हलीले मेरो फोटो अगाडि राखेर भिडियो बनाएछ है, अनि फेरि मलाई ब्लक गरेछ के, मैले देख्छे भनेर मलाई ब्लक गरेछ, अनि त्यसपछि भिडियो बनाएछ। यदि त्यति मेरै डर लाग्थ्यो भने फेरि किन भिडियो बनाउनु हैन? अनि फेरि भिडियो बनाउने म सही छु अथवा हर्के सही छ भनेर डिफेन्ड गर्न सक्थ्यो भने किन मलाई ब्लक गर्ने फेरि? त्यसपछि त्यो हली हर्केको च्वाचेको अनुहार परेको हर्केको हलीलाई म के भन्छु भने, तैँले जुन शब्द युज गरेको छस् नि सुरुमा, हो त्यो शब्द तेरी आमा होला, तेरी आमा त्यस्तै भएर तँलाई जन्माएकी होली।
तरिका हली नै त नभन्नु न हौ, काम गर्ने बिचरा कामदार किसान हो के। हेलो जीवनजी, अनि सिंहदरबारभित्र बस्ने बालेन सरकारलाई तपाईँ के भन्नुहुन्छ? अध्यादेश ल्याउनु हुँदैछ अरे, अध्यादेश ल्याएर चाहिँ अब कानुन बनाएर छिटो छिटो देशलाई विकास गर्ने भन्ने हुनुहुन्छ, अनि फटाहरू र भ्रष्टाचारलाई कारवाही गर्नलाई अध्यादेश ल्याएको भन्नुहुन्छ, तपाईँ यसबारेमा के भन्नुहुन्छ?
यो सिंहदरबारभित्र बस्ने बालेन सरकारले संसद छलेर हतार हतार अध्यादेश किन ल्यायो भनेको त कङ्ग्रेस, एमाले, माओवादी र घन्टी पार्टीका नेताहरूले अर्बौं रुपियाँ सहकारीबाट ठगेको पैसा चाहिँ अब तपाईँ हामी जस्ता आम सर्वसाधारणले तिरेको करबाट सरकारले फिर्ता गर्ने रे।
बालेन सरकारले देशैभरि बसोबास गर्ने सुकुम्बासीहरू बसेको स्थानलाई डोजर चलाएर साँच्चीकै सक्कली सुकुम्बासीलाई व्यवस्थापन गर्ने भनिरहेको छ। तपाईँहरू यो बारेमा के भन्नुहुन्छ? के का लागि आन्दोलन गर्दै हुनुहुन्छ?
यदि बालेन सरकारले राजनीतिमा टेकेन, घुँडा टेकेन भने भीषण आन्दोलनको घोषणा गर्न चाहन्छु।
राम्रो काम गर्दा नि आन्दोलन के हो तपाईँहरूको पारा? हेलो काका, अनि हर्क साम्पाङले त यो सुकुम्बासी बस्ती भत्काउनु हुँदैन बालेन शाहले डोजर लाएर भनेर भन्दै हुनुहुन्छ नि, तपाईँ के भन्नुहुन्छ हर्क साम्पाङलाई?
हर्क साम्पाङलाई म के भन्न चाहन्छु भने पशुको दिमाग, हर्क साम्पाङ भनेको पशुको दिमाग। पशुले त्यो केही खानु मन लागेको बाली दिएको दौडेर गएर खान्छ, त्यहाँ कोही मनुष्य आएर चाहिँ एक लट्ठी हिर्कायो भने त्यो भागेर आफ्नो किल्लामा आएर बस्छ, त्यो दुख्न छोड्छ, फेरि आएर खान्छ। हर्क साम्पाङ भने त्यही हो। अस्ति सभामुख दिँदाखेरि कति हँसिलो, ए नम्बर पाउँ त बालेनजी भनेर नम्बर पनि लिएर आर्दन पर्दन भएको थियो।
तरिका काका पनि।
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार छ। काजी राउटकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है, बिन्ती बिसाकाउँछु ल।